साथिहरु नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँत एण्ड फामिली युटुब च्यानलमा। म चाहिँ आज यो वडा नम्बर 5 को ठेगाबारीतिर छु। यो वरिपरि भएको भिडियोहरू तपाईहरुलाई देखाउँछु। यो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्छ एक लाइक गर्नु नबिर्सिनु होला, साथीभाइसँग सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु।
बन्दैन।
अनि त्यस्तै
यहाँनिर चाहिँ अब क्रसर पनि छ, ढुङ्गाको क्रसर फ्याक्ट्री यो नजिकै यहीँनिर।
कतिपयले चाहिँ 7 बिघा माटो त पहिलाकै रहेछ नि त त्यो एयरपोर्टको।
त्यो यतिले लिएको
अनि त्यो त्यतिमा मात्रै बन्छ भनेर आश्वासन पनि त्यो दलालहरूले दिएको रहेछ। अनि अब अहिले गर्दै लाग्यो त्यति नबन्ने पऱ्यो। पहिला भए चाहिँ बस्यो, त्यो सरकारी रेटले देला हो पैसा त दाम त, तर अब त्यतिले आउँदैन, कहाँ जानु
भनेर भन्छ त्यहाँको मान्छेहरू, त्यो जग्गामा घर पर्नेहरू होइन। डर त पिर त छ नि है उनीहरूलाई नि।
भए तिर्छन्। त्यो फेरि के भएको रहेछ भने तलै तल भएको रहेछ कि बेच्नलाई, अनि त्यो अब लास्टमा किन्नेलाई चाहिँ पिरै छ नि।
हो
अनि फेरि त्यो नम्बरी जग्गाको पहिला रोक्का गरेर छ, भरे पछि खुलाइदिएछ।
ल,
अनि खुलाएपछि चाहिँ पिर त पिरै छ। अनि त्यसरी कुरा गर्दै
त्यहाँ गाउँलेहरू अहिले डरले थुरु थुरु काम्दै होला नि बुवा त्यहाँको मान्छेहरू त।
अहिले त्यहाँ त अनि अब होइन, अब बसिरहेको ठाउँ छोड्नलाई गाह्रै पनि त हुन्छ हौ।
हो
क्यारे बिचराहरू अब जान्ने बुझ्ने यसो वरपरतिर चलखल गर्नलाई पो अब त्यो भन्छन्, नजान्ने सिधा सादालाई त गाह्रो हुन्छ नि।
हो, कहाँ जाने कता जाने है।
कहाँ जाने कता जाने के गर्ने भन्ने कुरो गाह्रो हुन्छ।
तर बन्नुपर्छ भन्ने प्रतिवेदन दियो भने त मेयरहरूको साङपाङले मिलाउँछ होला, सरकारले मिलाउँछ होला।
होइन, मिलाए पनि त त्यो सरकारी रेटले त अनि यिनीहरू अहिले मरिहाल्छन् नि त,
अन्त आउँदैन है
अन्त पनि आउँदैन।
कि जग्गा सट्टा भर्ना गरेर दिनु पऱ्यो?
कि जग्गा सट्टा भरेर गएर दिनु पऱ्यो, कहाँ दिने,
ठाउँ छैन धरानमा, कहीँ छैन।
ठाउँ पनि छैन। अनि अर्को कुरो लगभग 70-80 घर जति उठ्नु पर्छ।
सानो दोकान राख्नु भएको रहेछ, पानीपुरी पाउने, चप पाउने, अनि मिठाईहरू पाउने, चिया पाउने। भर्खर भर्खर सुरुवात गर्नुभएको अरे यहाँ। मैले पनि त्यहाँ पानीपुरी खाइसकेर म यहाँ रोडको चाहिँ तल्लोपट्टि आइसकेँ। पल्लो छेउमा चाहिँ यस्तै दुई ठाउँ छ, अनि एउटा चिया अरे उखु पनि पाउने छ भने